स्वागत छ। आज हामी एउटा यस्तो विषयमा गहिरो छलफल गर्दैछौँ जुन एकैसाथ विस्मयकारी र अलिकति डरलाग्दो पनि छ। स्वर्गमा रहेको परमेश्वरको सिंहासन। हामी कहाँ केही स्रोतहरू छन् जसले बाइबलका दानियल, इजिकियल र प्रकाश जस्ता पुस्तकहरूलाई केलाएर यसको एउटा चित्र प्रस्तुत गर्छन्। सामान्यतया हामी परमेश्वरको सिंहासनलाई कृपा र प्रेमको ठाउँ भनेर सोच्छौँ, होइन त? तर यी स्रोतहरूले एउटा अझ जटिल चित्र देखाउँछन्, एउटा यस्तो ठाउँ जहाँ अपार कृपा र कठोर न्यायको माग एकै ठाउँबाट निस्किन्छ। आज हाम्रो उद्देश्य यही विरोधाभासलाई बुझ्नु हो। कसरी एउटै सिंहासन प्रेमको स्रोत र आगोको केन्द्र दुवै हुन सक्छ। आउनुहोस्, यो रहस्यमय यात्रा सुरु गरौँ। सुरु गरौँ दानियलको पुस्तकमा वर्णन गरिएको एउटा शक्तिशाली दर्शनबाट। त्यहाँ अनादिदेखि सधैँ रहनुहुनेलाई आगोको सिंहासनमा विराजमान भएको देखाइएको छ, जसको वस्त्र हिउँ जस्तै सेतो र कपाल ऊन जस्तै सेतो छ। यो हामीले सोच्ने स्वर्गको चित्रभन्दा कति फरक छ है? यो शान्त र रमणीय होइन, बरु शक्ति र जल्दै गरेको आगोको केन्द्र जस्तो देखिन्छ।
हो, त्यो चित्रले साँच्चै नै परमेश्वरको शक्ति र पवित्रताको गम्भीरतालाई देखाउँछ। सिंहासन आगोको ज्वाला जस्तै, त्यसका पाङ्ग्राहरू जल्दै गरेको आगो जस्तै, अनि सिंहासनबाट आगोको नदी बगिरहेको छ। यो कुनै निष्क्रिय राजाको दरबार होइन, यो त ब्रह्माण्डको सक्रिय शक्ति केन्द्र हो। यहाँ एउटा रोचक कुरा के छ भने नि, दानियलले वर्णन गरेको यो हुलिया प्रकाशको पुस्तकमा वर्णन गरिएको मानिसको पुत्रको हुलियासँग लगभग दुरुस्तै मिल्छ।
ए, त्यही सेतो कपाल, सेतो वस्त्र।
हो, त्यही। तर स्रोतहरूले के स्पष्ट पार्छन् भने उहाँहरू एउटै व्यक्ति हुनुहुन्न। यो समानताले उहाँहरूको ईश्वरीय स्वभाव एउटै हो भन्ने गहिरो सत्यलाई संकेत गर्छ, अर्थात् पिता परमेश्वर र पुत्र परमेश्वरको प्रकृति र चरित्र एउटै हो, तर व्यक्तित्व फरक छ।
यो कुरा बुझ्न अलिक गाह्रो छ। एकातिर स्वरूप एउटै, अर्कोतिर व्यक्तित्व फरक। एकातिर बराबर, अर्कोतिर समर्पित। के स्रोतहरूले यसको कुनै व्यावहारिक उदाहरण दिन्छन् जहाँ हामी यो भिन्नता देख्न सक्छौँ?
स्रोतहरूले यसरी व्याख्या गर्छन्, अनन्ततामा उहाँहरू बराबर हुनुहुन्छ, तर जब पुत्रले समय र स्थानको दायराभित्र मानिसको रूप लिनुभयो, उहाँले स्वेच्छाले आफूलाई पिताको अधीनमा राख्नुभयो।
ए,
यो समर्पण कमजोरीको कारणले होइन, तर मुक्तिको योजना पूरा गर्नको लागि एउटा भूमिका थियो। उहाँले पृथ्वीमा हुँदा भन्नुभयो नि, म आफ्नै इच्छा पूरा गर्न होइन, तर मलाई पठाउनुहुनेको इच्छा पूरा गर्न स्वर्गबाट आएको हुँ। हो, यसले उहाँहरूको सम्बन्धको कार्यात्मक पक्षलाई देखाउँछ।
अनि दानियल जस्ता अगमवक्ताहरूले देखेको यो दर्शन, के उनीहरूले साँच्चै नै अनन्त परमेश्वरलाई देखेका थिए त?
त्यो एउटा महत्त्वपूर्ण प्रश्न हो। स्रोतहरूका अनुसार होइन। सृष्टि गरिएका प्राणीहरूले अनन्त सृष्टिकर्तालाई उहाँको पूर्ण महिमामा देख्न सक्दैनन्। उनीहरूले केवल एउटा दर्शन देखेका थिए। परमेश्वरले आफूलाई जति प्रकट गर्न चाहनुभयो त्यति मात्र। येशू आउनु अघि त परमेश्वरको स्वरूपलाई प्राय परमेश्वरको नाममा पठाइएका विशेष दूतहरूले प्रतिनिधित्व गर्थे, जो परमेश्वरको अधिकार र सन्देश लिएर आउँथे।
एकछिन, सिंहासनको वरिपरि सिंह, बाछा, मानिस र चिलको अनुहार भएका प्राणीहरू। यो त कुनै पौराणिक कथा जस्तो सुनिन्छ। स्रोतहरूले यस्तो अनौठो दर्शनको के अर्थ लगाउँछन्?
यो साँच्ची नै अद्भुत दृश्य हो। प्रकाशको पुस्तकले यी चार जीवित प्राणीहरूको वर्णन गर्छ जो सिंहासनको वरिपरि छन् र निरन्तर परमेश्वरको पवित्रताको घोषणा गर्छन्। उनीहरूको शरीरभरि आँखै आँखा छन्, जसले उनीहरूको निरन्तर जागरुकता र ज्ञानलाई संकेत गर्छ।
तर मैले बुझेअनुसार इजिकेलको पुस्तकमा पनि यस्तै प्राणीहरूको वर्णन छ, तर अलि फरक तरिकाले। त्यहाँ के भिन्नता छ?
तपाईँले ठिक कुरा उठाउनुभयो। इजिकियलले वर्णन गरेका करूबहरूको प्रत्येकको चार चारवटा अनुहार हुन्छ, सिंह, बाछा, मानिस र चिल। तर प्रकाशको पुस्तकमा युहन्नाले वर्णन गर्दा हरेक प्राणीको एउटा एउटा मात्र अनुहार देखिन्छ। स्रोतहरूले यसमा केही सम्भावनाहरू औल्याउँछन्। एउटा सरल व्याख्या यो हुन सक्छ कि युहन्नाले उनीहरूलाई एक पटकमा एउटा कोणबाट मात्र देखे।
ए, त्यसैले एउटा अनुहार मात्र प्रमुख रूपमा देखियो।
हो, सायद।
त्यो एउटा सम्भावना त हो,
तर अलि सजिलो व्याख्या जस्तो लागेन र के यसको कुनै गहिरो प्रतीकात्मक कारण हुन सक्दैन? सायद प्रकाशको पुस्तकको सन्देशको लागि एउटा अनुहार मात्र देखाउन आवश्यक थियो कि?
त्यो एकदमै गहिरो सोच हो। अर्को विचारले यही कुरालाई संकेत गर्छ। परमेश्वरले दुवै अगमवक्तालाई फरक फरक दर्शन देखाउनुभयो, जुन सन्देश उहाँले दिन चाहनुहुन्थ्यो त्यसै अनुसार। इजकिएलको दर्शनले परमेश्वरको सर्वव्यापी महिमाले जोड दिन्छ, त्यसैले चारै दिशाको प्रतिनिधित्व गर्ने चार अनुहार देखाइयो। तर प्रकाशको पुस्तकमा ती चार प्राणीहरू सुसमाचारका चार पक्षहरूसँग जोडिन्छन्।
कसरी?
सिंहले येशूको राजसी शक्ति, बाछाले उहाँको सेवक बलिदान, मानिसले उहाँको मानवता र छिलले उहाँको ईश्वरीयतालाई जनाउँछ। अझै एउटा भिन्नता छ। योहन्नाले देखेका प्राणीहरूको छ छवटा पखेटा थिए, तर इजकिएलका करूबहरूको चारवटा मात्र हो।
हो र?
यसकारण केही विद्वानहरूले के तर्क गर्छन् भने योहन्नाले देखेका प्राणीहरू करूब नभई सराफ हुन सक्छन्, जसको वर्णन यशैयाको पुस्तकमा छ र जसको काम निरन्तर आराधना गर्नु हो। जे भए पनि यी सबै प्राणीहरू सिंहासनको सबैभन्दा नजिक रहने उच्च श्रेणीका स्वर्गदूतहरू हुन्, जसले सिंहासनको रक्षा गर्छन् र परमेश्वरको महिमाको घोषणा गर्छन्।
स्वर्गमा यस्ता शक्तिशाली र अचम्मका जीवहरूले सिंहासनको रक्षा गर्छन् भन्ने कुरा त भयो, तर यो सबै यति टाढाको र रहस्यमय लाग्छ। के यी स्रोतहरूले यसलाई हाम्रो पृथ्वीको वास्तविकतासँग जोड्ने कुनै माध्यम दिएका छन्? के यसको कुनै छाया हामीले यहाँ देख्न सक्छौं?
अवश्य पनि। स्रोतहरूले बताउँछन् कि पृथ्वीमा बनाइएको पवित्र वासस्थान अर्थात् ट्याबरनाकल त्यो स्वर्गमा भएको वास्तविकताको एउटा भौतिक नक्सा वा नमुना थियो। यो केवल एउटा पाल थिएन, यो समय र स्थानभित्र ब्रह्माण्डको संरचनाको एउटा सानो मोडेल थियो।
ब्रह्माण्डको मोडल? यो त निकै चाखलाग्दो कुरा भयो। कसरी?
यसका विभिन्न भागहरूले ब्रह्माण्डका विभिन्न तहहरूलाई जनाउँछन्। सुरु गरौँ यसको बाहिरी चोकमा रहेको होमबलि वेदीबाट, जहाँ पशुहरूको बलि चढाइन्थ्यो र जलाइन्थ्यो।
एकछिन है, त्यो त निकै गम्भीर कुरा भयो। अर्थात् परमेश्वरको वासस्थानको प्रवेशद्वारमै न्याय र मृत्युको प्रतीक छ।
हो, स्रोतहरूका अनुसार त्यो वेदीले पाताल, हेडिस वा न्यायको स्थानलाई जनाउँछ। यो एउटा गहिरो सन्देश हो कि परमेश्वरको पवित्र उपस्थितिको नजिक जानु अघि पापको मुद्दालाई सम्बोधन गरिनुपर्छ। त्यो आगोले पापको परिणामलाई संकेत गर्थ्यो।
अनि त्यसपछि त्यो वेदीपछिको यात्राले हामीलाई कहाँ लैजान्छ?
वेदीपछि आउँछ काँसाको विशाल बाटा वा काँसाको समुद्र, जहाँ पुजारीहरूले आफूलाई शुद्ध पार्थे। यो स्वर्गमा रहेको सिसाको समुद्रको प्रतीक हो, जसको वर्णन प्रकाशको पुस्तकमा छ। यस प्रतीकात्मक नक्सा अनुसार पाताल मतलब होमबलि वेदी यही सिसाको समुद्र मुनि छ र परमेश्वरको आत्मा यही समुद्रमाथि घुम्नुहुन्छ, जसरी उत्पत्तिको सुरुमा परमेश्वरको आत्मा पानीमाथि घुम्नुहुन्थ्यो।
भनेपछि यो पवित्र वासस्थान एउटा यात्रा जस्तो भयो। न्यायको स्थानबाट शुद्धिकरणको स्थान हुँदै अघि बढ्ने, अनि भित्र पवित्र स्थान।
नि पवित्र स्थानले स्वर्गदूतहरूको संसारलाई जनाउँछ, जहाँ सुनको सामदान, धूपवेदी र भेटको रोटी हुन्थ्यो, स्वर्गीय गतिविधि र आराधनाको स्थान। र सबैभन्दा भित्र पर्दा पछाडि रहेको महापवित्र स्थानले परमेश्वरको सिंहासनलाई नै संकेत गर्थ्यो। त्यो पृथ्वीमा स्वर्गको केन्द्र थियो।
त्यो होमबलि वेदीको आगोको कुरामा फर्कौं। त्यहाँ जनावरहरू जलाउनुले पाप र पापीहरूलाई अन्ततः आगोको कुण्डमा फालिने कुराको संकेत गर्थ्यो। तर येशूको बलिदानले त्यसको अर्थ कसरी बदलियो?
बिल्कुल, येशूको बलिदान अघि त्यो आगोले न्याय र विनाशलाई संकेत गर्थ्यो। तर जब येशूले हाम्रो सट्टामा त्यो न्याय भोग्नुभयो, त्यही आगो विश्वासीहरूका लागि मुक्तिको आगो बन्यो। जुन आगोले भस्म पार्थ्यो, त्यही आगोले अब शुद्ध पार्न थाल्यो। तर जसले त्यो बलिदानलाई अस्वीकार गर्छ, उनीहरूका लागि त्यो आगो अझै पनि अन्तिम न्यायको प्रतीक नै रहन्छ।
यो सबै निकै गहिरो छ। यदि पवित्र वासस्थान एउटा नक्सा हो र महापवित्र स्थानले सिंहासनलाई जनाउँछ भने त्यो सिंहासन वास्तवमा के कुरामा टिकेको छ?
परमेश्वरको शासनको जग के हो?
यसको जवाफ महापवित्र स्थानभित्र रहेको करारको सन्दुकमाथि राखिएको सुनको ढकनीमा लुकेको छ, जसलाई प्रायश्चितको ढकनी वा मर्सी सिट भनिन्छ। यो ढकनी नै पृथ्वीमा रहेको परमेश्वरको सिंहासनको प्रतीक थियो।
प्रायश्चितको ढकनी, यसको संरचनामा नै केही विशेष थियो कि?
एकदमै। यसलाई यसरी सोच्न सकिन्छ। सन्दुकभित्र के थियो? 10 आज्ञाहरू लेखिएका ढुङ्गाका पाटीहरू, कठोर नबदलिने नियम। तर परमेश्वरको उपस्थिति त्यो नियममाथि सिधै थिएन, बरु त्यो नियमलाई छोप्ने कृपाको ढकनीमाथि थियो।
ओहो, भजन संग्रहले पनि भन्छ, धार्मिकता र न्याय तपाईको सिंहासनको जग हो। यसले के देखाउँछ भने परमेश्वरको शासन नियममा आधारित छ, तर उहाँको पहुँच र संवाद कृपाबाट हुन्छ। परमेश्वरले मोशासँग यही प्रायश्चितको ढक्कनी माथिबाट दुई करूबहरूको बीचबाट बोल्नुभयो। यो आदेश र कृपाको केन्द्र थियो। यदि पृथ्वीको पवित्र वासस्थान एउटा नमुना वा छाया मात्र थियो भने वास्तविक कुरा के हो त? यसले हामीलाई येशूको भूमिकातर्फ डोर्याउँछ, होइन र?
हो, स्रोतहरूले स्पष्ट पार्छन् कि येशू नै साँचो मन्दिर हुनुहुन्छ। पृथ्वीको मन्दिर केवल त्यसको एउटा नमुना थियो। उहाँ पिताको नाममा आउनुभयो र सिंहासनको अधिकार उत्तराधिकारमा पाउनुभयो। त्यसैले त उहाँले भन्नुभयो, जहाँ 2 वा 3 जना मेरो नाममा भेला हुन्छन्, त्यहाँ म तिनीहरूको बीचमा हुन्छु। उहाँ जहाँ हुनुहुन्थ्यो त्यही स्वर्गको उपस्थिति हुन्थ्यो, किनभने पिताको नाम र अधिकार उहाँमा थियो।
स्रोतहरूले उहाँको अधिकारमा क्रुसभन्दा अघि र पछि केही भिन्नता भएको कुरा पनि उल्लेख गर्छन्। त्यो के हो?
त्यो एउटा सूक्ष्म तर महत्त्वपूर्ण भिन्नता हो। क्रुसभन्दा अघि येशूले मानिसको पुत्र वा आदमको रूपमा आफ्नो अधिकार प्रयोग गर्नुभयो। उहाँले पितासँग प्रार्थना गर्नुहुन्थ्यो।
जस्तै?
जस्तै उहाँले भन्नुभयो कि यदि उहाँले चाहनुभयो भने पितासँग मागेर 12 पल्टनभन्दा बढी स्वर्गदूत बोलाउन सक्नुहुन्छ। यहाँ उहाँले मागेर बोलाउने कुरा गर्नुभयो, तर क्रुस र पुनरुत्थानपछि उहाँले भन्नुभयो, स्वर्ग र पृथ्वीको सम्पूर्ण अधिकार मलाई दिएको छ।
मतलब अब माग्नु परेन।
अब उहाँले माग्नु पर्दैन, उहाँ आफै आज्ञा दिनुहुन्छ। उहाँ स्वर्गदूतहरूलाई सिधै आज्ञा दिनुहुन्छ र विश्वासीहरू पवित्र आत्मा मार्फत सिधै उहाँसँग प्रार्थना गर्छन्, जो पिताको दाहिनेपट्टि सर्वोच्च अधिकारमा बस्नु भएको छ।
स्रोतमा एउटा शक्तिशाली भनाइ छ, सृष्टि गरिएका प्राणी बनेर आउनुभएका सृष्टिकर्तालाई सबै सृष्टिले, शैतान समेतले आराधना गर्नै पर्छ। आज्ञा नमान्नुको अर्थ मृत्यु हो। यो कुराले त सृष्टिकर्ता र सृष्टिको सम्बन्धमा एउटा अकाट्य सत्य स्थापित गर्छ।
हो, यो उहाँको अन्तर्निहित अधिकारको कुरा हो। उहाँ सृष्टिकर्ता हुनुहुन्छ, चाहे उहाँ जुनसुकै रूपमा प्रकट हुनुभए पनि। उहाँले त्यो अधिकार क्रुसद्वारा सारा ब्रह्माण्डको अगाडि औपचारिक रूपमा प्रमाणित गर्नुभयो, तर सृष्टिकर्ताको रूपमा उहाँको अधिकार सधैँ थियो र छ। त्यसैले उहाँको अनाज्ञाकारिताको अन्तिम परिणाम मृत्यु नै हुन्छ, किनभने जीवनको स्रोतबाट अलग हुनु भनेकै मृत्यु हो।
त्यसो भए आजको छलफललाई सारमा भन्नुपर्दा परमेश्वरको सिंहासन शक्ति, पवित्रता र आगोको केन्द्र हो, जसलाई शक्तिशाली करूबहरूले सुरक्षा दिन्छन्। यसको जग प्रेम र न्यायमा टिकेको छ र यसको सम्पूर्ण अधिकार अन्ततः पुत्र यीशुमा निहित छ। यो केवल स्वर्गको एउटा भौतिक स्थान होइन, तर सम्पूर्ण ब्रह्माण्डको शासन, शक्ति र वास्तविकताको केन्द्र हो।
म एउटा अन्तिम विचार जोड्न चाहन्छु जसले यो सबै कुरालाई एक ठाउँमा ल्याउँछ। याद छ, हामीले होमबलि वेदीको न्यायको आगोको कुरा गरेको थियौँ?
हो, जुन आगो विश्वासीका लागि मुक्तिको आगो बन्यो।
ठिक। लेवीको पुस्तक अनुसार महापुरोहितले महापवित्र स्थानमा धूप बाल्नका लागि आगो अन्त कतैबाट होइन, त्यही होमबलि वेदीबाट लानुपर्थ्यो।
ए, त्यही न्यायको आगो।
हो, त्यो धूपको धुवाले प्रायश्चितको ढकनीलाई ढाक्थ्यो र त्यो धूपले मानिसहरूको प्रार्थनालाई जनाउँथ्यो। यसको अर्थ हाम्रो प्रार्थना सिंहासनसम्म पुग्नको लागि न्यायको आगोबाट भएर जानुपर्छ, येशूले भोग्नु भएको न्याय। र प्रकाशको पुस्तकले भन्छ, त्यो धूपको धुवामा शहीदहरूको न्यायको पुकार पनि समावेश छ।
सोच्न लगाउने अन्तिम विचार, यो त साँच्ची नै शक्तिशाली चित्र हो। यसको मतलब अन्तिम प्रायश्चित केवल पाप क्षमाको लागि मात्र होइन, तर शहीदहरूको न्यायको पुकारको जवाफ दिनको लागि पनि हो। यो यात्रा महान सेतो सिंहासनको न्यायमा टुङ्गिन्छ, जहाँ पाप, मृत्यु र अन्यायलाई समय र स्थानबाट सधैँका लागि हटाइनेछ। यसले हामीलाई परमेश्वरको सिंहासनको त्यही दोहोरो प्रकृतिबारे सोच्न बाध्य बनाउँछ, जुन हामीले सुरुमा कुरा गरेका थियौँ। यो प्रेममा आधारित कृपाको स्थान हो, तर यो अन्तिम र पूर्ण न्यायको केन्द्र पनि हो। कृपा र न्याय त्यही एउटै सिंहासनबाट सँगसँगै प्रवाहित हुन्छन्।